सम्पूर्णमा नमस्कार, म Ashish Pandey, First Pavlov Medical University of Saint पिटर्सबर्गबाट। आज म तपाईहरूलाई कोभिड-19 अर्थात् कोरोना भाइरस भयो भने हाम्रो शरीरमा के हुन्छ भन्ने विषयमा प्रस्तुति दिन गइरहेको छु। सर्वप्रथम कोरोना भाइरस के हो? सन् 2019 डिसेम्बर महिनामा चीनको वुहान क्षेत्रमा SARS-CoV-2 नामक कोरोना भाइरसको नयाँ प्रजाति फैलियो र यसले तत्काल धेरैजनामा श्वास प्रश्वास सम्बन्धी समस्या देखा पर्यो। विश्व स्वास्थ्य सङ्गठन WHOले यसलाई पछि कोभिड-19 डिजिज अथवा कोभिड-19 रोग भनेर नामाकरण गर्यो र यो रोग अहिले विश्वव्यापी महामारीको रूप बनिसकेको छ। कसै कसैमा यो रोगले सामान्य प्रभाव मात्रै पार्छ भने कोहीमा यो रोग मृत्युको कारण बनिदिन्छ। यो प्रस्तुति तयार गर्ने समयसम्ममा विश्वभरि करिबन 3,10,000 भन्दा बढी मानिस कोरोना भाइरसको कारणले गर्दा मृत्युवरण गरिसकेका छन् भने करिबन 50 लाख मान्छे यस भाइरसबाट सङ्क्रमित भइसकेका छन्। प्रस्तुत भिडियोमा म तपाईहरूलाई यो नयाँ भाइरसले कसरी शरीरमा आक्रमण गर्छ, यसका कारण किन मानिसको ज्यान जान्छ र यसको उपचार कसरी भइरहेको छ अन्तर्राष्ट्रिय रूपमा भन्ने विषयमा जानकारी गराउनेछु। सर्वप्रथम कोरोना भाइरस हाम्रो शरीरमा कसरी प्रवेश गर्छ त? यसको प्रवेश गर्ने मुख्य भनेकै व्यक्ति व्यक्तिबीचको सम्पर्कबाट हो। यदि कोरोना भाइरस सङ्क्रमित बिरामी चाहिँ तपाईँको नजिकै बसेर खोक्दा, बोल्दा अथवा उसले हातले तपाईँलाई छुँदा तपाईँलाई यो सर्ने सम्भावना धेरै रहन्छ। सँगसँगै दूषित वस्तु वा कोरोना भाइरस लागेको सतह छोएर आफ्नो अनुहारमा हात पुर्याउँदा पनि यो हाम्रो शरीरमा सर्न सक्छ। यो कसरी सर्छ भन्ने विषयको अझ बढी अध्ययन विश्वव्यापी रूपमा भइरहेको नै छ। अब मानिसको शरीरमा जब यो कोरोना भाइरस प्रवेश गरिसकेपछि भाइरस फैलिन र स्थापित हुन केही समय लाग्छ, जसलाई अङ्ग्रेजीमा इन्क्युबेसन पिरियड भनिन्छ र यसलाई सङ्क्रमणकाल पनि भन्न सकिन्छ। यो समयमा हाम्रो शरीरमा भाइरस प्रवेश गरिसकेको हुन्छ तर हामीमा लक्षण देखिँदैन। यो भाइरस मुख्यतः घाँटी, श्वासनली र फोक्सोमा असर गर्दछ। अगाडि पिक्चरमा हामी देख्न सक्छौँ यो भाइरसको बाहिरपट्टि यो रातो रातो रङको, यसलाई स्पाइक प्रोटिन भनिन्छ र यो स्पाइक प्रोटिन हाम्रो शरीरमा रहेको हाम्रो शरीरको कोषमा रहेको ACE2 receptor, जसलाई angiotensin converting enzyme 2 receptor भनिन्छ, त्यो रिसेप्टर भनेको जोडिने कुराको रूपमा बुझौँ। यो स्पाइक प्रोटिन हाम्रो शरीरमा भएको ACE2 रिसेप्टरसँग जोडिन्छ र यसले कोरोना भाइरसलाई शरीरको कोषभित्र लैजान्छ। यो रिसेप्टर धेरैजसो फोक्सो अथवा तल्लो श्वास प्रश्वास प्रणालीमा रहेको अर्गानहरूमा पाइन्छ, जस्तै फोक्सो, घाँटी पनि भयो, नाक, यी रिसेप्टरहरूमा, यी कोषहरूमा यो रिसेप्टर बढी पाइन्छ र यो रिसेप्टरले कोरोना भाइरसको प्रोटिनसँग जोडिएर शरीरको कोषभित्र यस भाइरसलाई लैजान्छ र त्यो कोषलाई मारिदिन्छ र भाइरसको उत्पादन त्यहीँबाट सुरु हुन्छ। उत्पादन व्यापक रूपमा बढ्न थाल्छ, एक दिन, दुई दिन, 5 दिन। यो समयलाई सङ्क्रमणकालको अवस्था भनिन्छ। यो करिबन 5 दिनसम्म हुन्छ र यो समयमा व्यक्तिमा कुनै पनि किसिमको प्रारम्भिक लक्षणहरू देखिँदैनन्। अब भाइरस करिबन 5 दिनपछि रोग सामान्य, अब अधिकांश व्यक्तिहरूमा सामान्य रोगको रूपमा प्रस्तुत हुन जान्छ। जसरी कि अब त्यो व्यक्ति जसलाई कोरोना भाइरस सङ्क्रमित बनेको छ उसमा करिबन 8देखि 10 जनामा, 10 जना मध्ये 8 जनामा यस भाइरसले सामान्य किसिमको लक्षणहरू देखाउँछन्। रुगाखोकी लाग्ने, ज्वरो आउने, शरीरका अङ्ग दुख्ने, घाँटी दुख्ने र टाउको दुख्ने समस्याहरू देख्न सक्छन्। यी लक्षणहरू सबै व्यक्तिमा देखिन्छन् भन्ने पनि छैन। ज्वरो आउनु र असहज हुनुको मुख्य कारण चाहिँ हाम्रो शरीरको प्रतिरक्षा प्रणाली सक्रिय भएर जान्छ। जब हाम्रो शरीरमा भाइरस प्रवेश गर्छ तब हाम्रो शरीरले त्यो भाइरसलाई मार्नको निमित्त अथवा त्यो भाइरसलाई निष्क्रिय पार्नको निमित्त हाम्रो शरीरको प्रतिरक्षा प्रणाली सक्रिय हुन्छ र त्यो प्रणाली भाइरससँग लड्नको लागि साइटोकाइन नामक प्रोटिन परिचालनमा ल्याउँछ र त्यो प्रोटिनले भाइरसलाई निष्क्रिय गर्ने अथवा मार्ने काम गर्दछ। यस्तो बेलामा शरीरको प्रतिरोधात्मक प्रणाली पुरै सक्रिय हुन्छ र शरीरमा पीडा हुने, तापक्रम बढ्ने अर्थात् ज्वरो आउने हुन्छ। कोरोना भाइरस सङ्क्रमण भएको बेला सुक्खा खोकी पनि कतिपय मान्छेहरूलाई सामान्य स्थितिमा पनि लागिरहेको हुन्छ। यस्ता लक्षण देखिएका बिरामीहरू ओछ्यानमै घरमा आएर आराम गर्न सक्छन् र पर्याप्त झोल खुराक खाएर बस्न सक्छन्। ज्वरो निकै धेरै भएको अवस्थामा प्यारासिटामोल औषधि पनि दिइन्छ र यस्तो बिरामीलाई अस्पताल नै लगेर उपचार गर्न आवश्यक हुँदैन। यो करिबन एक हप्तासम्म रहन्छ र एक हप्तापछि पनि र अधिकांश रोग प्रतिरोधात्मक क्षमता राम्रो भएका व्यक्तिहरूमा यो निको हुँदै जान्छ। निको नभएको अवस्थामा यो दोस्रो फेज, दोस्रो अवस्था, गम्भीर अवस्थामा प्रवेश गर्छ र यो अवस्थामा हामीलाई मुख्यतः निमोनिया हुन्छ। अब न्युमोनिया कसरी हुन्छ? अघि मैले भनेको जस्तै त्यो साइटोकिन प्रोटिन जब कोरोना भाइरसको हाम्रो शरीरको फोक्सो को हावा, यो अक्सिजन र कार्बन डाइअक्साइड मिश्रण हुने र बाहिर निक्लिने र भित्र आउने प्रणाली जसलाई कोठा भनिन्छ, के अरे फोक्सोको कोठा, सानो सानो कोठा हुन्छन् जसलाई अङ्ग्रेजी भाषामा एल्भोलाई भन्छ, त्यो ठाउँमा पुग्छ र त्यहाँ भएका दुई किसिमका कोषहरू हुन्छन्, गोब्लेट सेल्स र सिलिया सेल्स। यो दुईटालाई मारिदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा यो अक्सिजन र कार्बन डाइअक्साइडको मिश्रण अथवा बाहिर निक्लिने र भित्र आउने काम हुन पाउँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो शरीरको साइटोकाइनिन जो प्रतिरोधात्मक क्षमता छ, जसले साइटोकाइनिन भन्ने प्रोटिन निकाल्छ, त्यो प्रोटिन हाम्रो शरीरको यो एल्भोलाई, यो फोक्सो, वायु फोक्सोको ससाना कोठामा चाहिँ धेरैभन्दा धेरै मात्रामा प्रवेश गर्छ र यो प्रवेश गर्नको लागि त्यो फोक्सोको सासाना कोठामा भएको यो यसको बाहिरपट्टिको वाललाई पातलो बनाइदिन्छ र बाहिरबाट फ्लुइड रिच प्रोटिन, यो प्रोटिनयुक्त झोलिलो कुराहरू चाहिँ हाम्रो शरीरको यी सासाना कोठा एल्भोलाईमा छिर्छ र यसमा फोटो यहाँ हामी देख्न सक्छौँ, फोटो सक्दैन, आन्द्रामा समेत क्षति पुग्न थाल्छ। यदि प्रतिरक्षा प्रणाली भाइरसलाई जित्न सकेन भने त्यो शरीरको सबै भागमा पुग्छ र त्यसले अझै धेरै क्षति पुर्याउँदै जान्छ। यस्तो बेलामा गरिने उपचार प्रणाली अलि बढी कठिन नै हुन्छ र यस्तो बेला एमको भनिने बाहिरी यन्त्रको सहायताले रगतमा अक्सिजन दिने प्रणाली प्रयोग गरिन्छ। यो कृत्रिम फोक्सो जस्तै हो जसले शरीरको रगतलाई बाक्लो नलीको सहायताले बाहिर निकाल्छ र त्यसमा अक्सिजन भर्छ र फेरि भित्र पठाउँछ। तर भाइरसको प्रभाव बढ्दै गएमा क्षति खतरनाक तहमा पुग्छ। त्यति बेला शरीरको अङ्गहरूलाई जीवित राख्न सकिँदैन र शरीरका विभिन्न अङ्गहरूमा क्षति पुग्छ, जसलाई अङ्ग्रेजीमा मल्टी अर्गान फेलियर भनिन्छ र बिरामी यही कारणले गर्दा बिरामीको मृत्यु हुन्छ। अन्तमा अब यो व्यापक रूपमा अहिले विश्वव्यापी रूपमा बढिरहेको छ। नेपालको सन्दर्भमा पनि यो हामी देख्न सक्छौँ, दिनानुदिन बढिरहेको छ। अहिलेसम्म 278 केस पछिल्लो एक हप्ताको अवधिमा निकै बढेर नेपालमा पनि बढिसकेको छ र आज एकजनाको समेत मृत्यु भइसकेको अवस्था छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीहरू सबैजना सतर्क हुनपर्ने अवस्था रहेको छ। विश्वव्यापी रूपमा कोरोना औषधिको उपचारको लागि विभिन्न युनिभर्सिटीहरूले आफ्नो प्रयोग भ्याक्सिनको उत्पादनको लागि विभिन्न फार्मा कम्पनीहरू, विभिन्न युनिभर्सिटीहरूले रिसर्च गरिरहेका छन्। अहिलेसम्मको रिसर्चमा युनिभर्सिटी अफ अक्सफोर्ड र युनिभर्सिटी अफ पिट्सबर्ग भाइरसको भ्याक्सिन निर्माणको लागि निकै अगाडि बढिसकेका छन् र सम्भवतः 1-2 महिनामा नै भ्याक्सिनको सफल प्रयोग भएर मान्छेको प्रयोगको लागि बजारमा आउन सक्ने सम्भावना छ। तसर्थ WHO विश्व स्वास्थ्य सङ्गठनको अनुमान यो भाइरस चाहिँ निकै लामो समयसम्म रहन सक्ने भएको कारणले गर्दा हामीहरू एकार्कामा रोकथामको लागि व्यक्तिगत तवरमा सतर्क रहने, राम्ररी हात धुने, आँखा कान कम छुने, खोक्दा मुख छोप्ने, भिडभाडमा नजाने, सोसियल डिस्ट्यान्सिङ सामाजिक दूरी राख्ने, व्यक्ति व्यक्ति बिचको हैन, व्यक्तिका सामान अरूसँग नमाग्ने, डाक्टरहरूको सल्लाहमा, विज्ञहरूको सल्लाह र सरकारले गरेको लकडाउनको पूर्ण पालना गर्ने र आफू पनि बच्ने र अरूलाई पनि बचाउने को लागि सबैजनाले आफ्नो ठाउँबाट चाहिँ आफ्नो रोल प्ले गर्न पर्ने अवस्था हुन्छ। कोरोना भाइरस मानव सभ्यताको लागि नै एउटा ठुलो चुनौती हो र सबै मिलेर यसको विरुद्ध लड्नको लागि एकअर्कालाई सहयोग गरौँ, अगाडि बढौँ। धन्यवाद।